ओके, बोर्ड देख्नुभएको छ है? मेरो भोइस सुन्नुभएको छ कि छैन? मेरो भोइस सुन्नुभएको छ? बोर्ड देख्नुभएको छ? कोही अनम्युट गर्नुहोस् त कसैले। नेहा, आदर्श।
देखेको छ।
देख्नुभएको छ है?
देखेको छ।
ओके, ल सुरु गरौँ है त। आज कोही नयाँ हुनुहुन्छ? हिजो क्लास नलिनु भएको कोही हुनुहुन्छ? हामीले हिजो क्लासमा के के डिस्कस गर्यौँ? हामीले च्याप्टर 4 पढ्दैछौँ है, रिसर्च मेथोलोजीको च्याप्टर 4 पढ्दैछौँ। च्याप्टर 4 हामीले पढ्दै थियौँ स्याम्पलिङको। स्याम्पलिङमा हामीले हिजो के के कुराको डिस्कस गऱ्यौँ भन्दाखेरिमा सर रिभाइज गरिदिन्छु, अनि त्यसपछि हामी आज एउटा दुईवटा कुरा थ्योरी लेखेर अनि न्युमेरिकल सुरु गर्छौँ है। आज इम्पोर्टेन्ट न्युमेरिकल। सबैजना आइसक्नुभयो होला है। हिजो हामीले के के कुरा गऱ्यौँ भन्दाखेरि बेसिक कुराहरू गऱ्यौँ। स्याम्पलिङमा स्याम्पल के हो, पपुलेसन के हो, स्याम्पलिङ युनिट के हो, स्याम्पलिङ फ्रेम भनेको के हो, अनि त्यसपछि स्याम्पल कसरी सिलेक्सन स्याम्पल बेसिक स्टेप्सहरू के के हुन् स्याम्पलिङको, त्यो कुराहरू गऱ्यौँ। अनि त्यसपछि स्याम्पलिङ गर्दाखेरि चाहिँ अकर हुने इररहरूको कुरा गऱ्यौँ होइन, स्याम्पलिङ इरर, नन स्याम्पलिङ इररको कुरा गऱ्यौँ। त्यो चाहिँ इम्पोर्टेन्ट छ है एक्जाममा, sampling error, non sampling error, अनि के कारण गर्दा अकर हुन्छ त्यो रिजनहरू पढ्यौँ, स्याम्पलिङ इरर र नन स्याम्पलिङ इरर अकर हुने रिजनहरू पढ्यौँ। अनि त्यसपछि अरू के पढ्यौँ हामीले हिजो, भन्नुहोस् त ल कसैले, अरू के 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 पढ्यौँ? अरू के पढ्यौँ हामीले? स्याम्पलिङ किन चाहिन्छ, निड्स अफ स्याम्पलिङ पढ्यौँ जुन इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूमा। अनि त्यसपछि अरू हामीले के पढ्यौँ? त्यति नै पढ्यौँ।
Basic step of sampling.
Basic steps पढ्यौँ, स्याम्पल कसरी सिलेक्सन गर्ने बेसिक स्टेप्सहरू पढ्यौँ, त्यो पनि इम्पोर्टेन्ट छ एक्जामको लागि। अरू के पढ्यौँ? त्यति नै हो पढेको, त्यति कुराहरू हामीले हिजो
लास्टमा।
बेसिक स्टेप, त्यही बेसिक स्टेपसम्म मात्रै पढिसकेको छु।
बेसिक स्टेप्समा पढाएको छौँ होइन। स्याम्पलिङ इररहरू सबै पढिसक्यौँ। अनि एउटा कुरो स्याम्पलिङ इररमा स्याम्पल साइज जति इन्क्रिज हुन्छ नि, यो नोट भनेर लेख्नुहोस् है, यो एउटा यो पोइन्ट यदि एक्जाममा सोधिन पनि सोध्छ अथवा डेफिनेसन सोधेको बेला त्यो यो पोइन्ट पनि लेखिदिँदा बेस्ट एउटा पोइन्ट। स्याम्पलिङ इरर र नन स्याम्पलिङ इररको सकिसकेपछि पछाडि नोट भनेर लेख्नुहोस्। तल के लेख्नुहोस् भन्दाखेरिमा स्याम्पल साइज इन्क्रिज भयो भने स्याम्पलिङ इरर चाहिँ जति धेरै स्याम्पल साइज हुन्छ त्यति नै स्याम्पलिङ इरर चाहिँ कम हुन्छ। अर्को फेरि स्याम्पल साइज इन्क्रिज भयो भने नन स्याम्पलिङ इरर चाहिँ फेरि बढ्छ। यो पोइन्ट पनि सम्झिने है, लेख्दा पनि हुन्छ सम्झिँदा पनि हुन्छ। स्याम्पल साइज इन्क्रिज भयो भने स्याम्पलिङ इरर चाहिँ के हुँदो रहेछ, डिक्रिज हुँदो रहेछ। तर स्याम्पल साइज बढ्यो भने नन स्याम्पलिङ इरर चाहिँ फेरि के हुँदो रहेछ, बढ्दो रहेछ। कहिलेकाहीँ differentiate between sampling error and non sampling error भनेर एक्जाममा सोध्यो भने हामीले हिजो नै डिस्कस गरिसकेका छौँ। यसको पहिला डेफिनेसन लेख्ने, डेफिनेसन लेखिसकेपछि नि अर्को पोइन्ट के थियो, स्याम्पलिङ इररमा स्याम्पलिङ इरर चाहिँ सेन्सस सर्वेमा के हुन्छ, एब्सेन्ट हुन्छ भनेर भनेका थियौँ। तर नन स्याम्पलिङ इरर चाहिँ के हुन्छ, प्रेजेन्ट हुन्छ भनेर भनेका थियौँ। र अर्को पोइन्ट के हुँदो रहेछ, अर्को पोइन्ट पनि थप्न मन लाग्यो भने स्याम्पल साइज इन्क्रिज हुँदाखेरि स्याम्पलिङ इरर चाहिँ डिक्रिज हुँदो रहेछ, तर स्याम्पल साइज इन्क्रिज हुँदाखेरि नन स्याम्पलिङ इरर चाहिँ इन्क्रिज नै हुँदो रहेछ भन्ने कुरो पनि थाहा हुनु पऱ्यो। वर्डमा लेख्दाखेरि यसलाई कसरी लेख्ने, यो सिम्बोलिकल्ली भयो, वर्डमा लेख्दा पनि यसरी लेख्न सकिन्छ, लेखिदिनुपर्छ वर्डमा। Sampling error decrease with increase in sample size भनेर लेख्ने। Non sampling error increase with increase in sample size, त्यही भनेर लेख्दा नि हुन्छ। लेख्नु है त, यसलाई वर्डमै लेख्दाखेरि यस्तो हुन्छ। Sampling error decreases with the increase in sample size. With an increase in sample size. यही कुरालाई हामीले यहाँ ल्याङ्ग्वेजमा लेखेको है। यहाँ यो भनेको इन्क्रिज, यो भनेको डिक्रिज। एरोले upward arrow increase, downward arrow decrease. Sampling error decrease हुँदो रहेछ कुनै बेलामा? स्याम्पल साइज इन्क्रिज भएको बेला। अब यसकै भाइस भर्सा स्याम्पल साइज के लेख्नु? On but on the अथवा but the sample size increase the non-sampling error as tends to increase, tends to increase. यति कुरा सम्झिने। स्याम्पल साइज इन्क्रिज हुँदाखेरि स्याम्पलिङ इरर डिक्रिज हुँदो रहेछ, स्याम्पल साइज इन्क्रिज हुँदाखेरि नन स्याम्पलिङ इरर चाहिँ पनि इन्क्रिज हुँदो रहेछ। यसमा पोजिटिभ छ, यसमा के छ? एउटा स्याम्पल साइज बढ्दा स्याम्पलिङ इरर घट्ने, स्याम्पल साइज बढ्दा नन स्याम्पलिङ इरर बढ्ने। माइन्डमा राख्ने यो कुरो। लेख्न मन लाग्यो भने लेख्दा पनि हुन्छ, यदि तपाईँ कन्फ्युज हुनुभयो भने एक्जामको बेलामा नलेख्दा नि यो पोइन्ट भइहाल्यो। लेख्दा बेस्ट होइन, धेरै कुरा जानेको रहेछ भन्ने हुन्छ नि त स्टुडेन्टलाई, इक्जाममा क्वेसन चेक गर्ने सरलाई पनि गुड इम्प्रेसन पर्छ। त्यस कारणले गर्दा मैले यो लेख्थेँ। लेख्नुभयो यति कुरा, केही छैन। यहाँ एरो दिएर यसरी सम्झिँदा पनि भयो, अथवा टाइम पुग्दै पुगेन एक्जाममा भने केही एरो दिँदा पनि हुन्छ कि। यसरी स्याम्पल साइज इन्क्रिज हुँदाखेरि स्याम्पलिङ एरर डिक्रिज हुन्छ, स्याम्पल साइज इन्क्रिज हुँदाखेरि नन स्याम्पलिङ एरर पनि इन्क्रिज हुन्छ। टाइमै पुगेन भने यसरी लेख्दा पनि भइहाल्यो, टाइम पुग्छ भने त वर्डमा लेख्दा बेस्ट। मेटिदिएँ है त मैले। अब हामी एउटा कुरो लेख्छौँ अनि त्यसपछि चाहिँ न्युमेरिकलको न्यू क्वेसनमा जान्छौँ। लेख्नुभयो यो मेटिदिएँ मैले। अब कहिलेकाहीँ क्यारेक्टरिस्टिक्स सोध्छ, स्याम्पल गुड स्याम्पल हुनको लागि चाहिँ के के क्यारेक्टरिस्टिक्स हुनुपर्छ त स्याम्पलमा भनेर सोध्न सक्छ। त्यस्तो केसमा चाहिँ दुई तिनवटा पोइन्ट लेखौँ है त। Some characteristics of good sample. Good sample हुनको लागि चाहिँ के के क्यारेक्टरिस्टिक्स हुनुपर्छ त स्याम्पलमा भन्दाखेरिमा एउटा के हुन पर्यो, त्यो स्याम्पल हामीले जुन स्याम्पल लिन्छौँ त्यो स्याम्पल चाहिँ के हुन पर्यो, पपुलेसनलाई रिप्रेजेन्ट गर्ने खालको चाहिँ हुन पर्यो, पपुलेसनलाई रिप्रेजेन्ट गर्ने खालको स्याम्पल हुन पर्यो भनेर लेख्नु पर्यो एउटा पोइन्ट, जुन हामीले अगाडिको क्लासमा नि भनिसकेका थियौँ। के लेख्ने? अ स्याम्पल should be के हुनुपर्छ, a sample should be representative of the population, of the population. पपुलेसनलाई represent गर्ने खालको स्याम्पल हुन पर्यो गुड स्याम्पलको क्यारेक्टरिस्टिक्समा एउटा। अर्को के हुन पर्यो भन्दाखेरिमा बायसनेस हुनु भएन, स्याम्पल सेलेक्सन गर्दाखेरि बायसनेस हुनु भएन। It should have अथवा के लेख्न सकिन्छ, the sample should be, a sample should be free from biasness अथवा इरर। इरर भन्नु र बायसनेस भन्नु एउटै हो होइन, जो मैले भनेको थिएँ। इरर्स अथवा इरर्स लेख्दा नि हुन्छ, फ्रम इरर्स। अर्को कुरो भनेको it should be based on It should be based on लजिकमा base हुन पर्यो। स्याम्पल ऱ्यान्डम त्यत्तिकै स्याम्पल एउटा पपुलेसनबाट त्यत्तिकै स्याम्पल लिएर चाहिँ गर्नु भएन, त्यसको टेक्निकहरू छ, स्याम्पल कसरी सिलेक्सन गर्ने त्यो अप्लाई गर्नु पर्यो। It should be based on general knowledge. केही नलेज त हुन पर्यो स्याम्पल सिलेक्सन गर्दाखेरि, त्यत्तिकै हसुवाको भरमा सिलेक्सन गरेर त भएन, त्यही भएर जेनरल नलेज हुन पर्यो। नलेज एन्ड लजिक, यो फ्याक्ट त हुन पर्यो नि होइन, लजिक हुन पर्यो। अर्को पोइन्ट भनेको, अर्को के पोइन्ट हुन पर्यो भन्दाखेरिमा it should be based on practical experiences. It should be based on practical एक्सपिरियन्ससँग चाहिँ, प्र्याक्टिकल एक्सपिरियन्ससँग चाहिँ बेस भएको हुन पर्यो। These are the characteristics of good sample. एउटा स्याम्पल्स के हुन पर्यो, पपुलेसनलाई रिप्रेजेन्ट गर्ने खालको हुन पर्यो। अर्को के हुन पर्यो, स्याम्पल चाहिँ इररबाट फ्री हुन पर्यो। It should be free, sample should be free from errors अथवा बायसनेस। अनि अर्को भनेको के हुनु पर्यो, जेनरल नलेजको बेसमा हुन पर्यो स्याम्पल। अर्को के हुन पर्यो, प्र्याक्टिकल एक्सपिरियन्समा बेस्ड हुन पर्यो स्याम्पल, गुड स्याम्पल हुनको लागि। These are the characteristics of good sample. कहिलेकाहीँ सोधिदिन सक्छ है, what are the characteristics, what are the essential characteristics of good sample भनेर सोध्यो भने यो पोइन्टहरू लेख्ने। 2 मार्क्समा सोध्यो भने चारवटा पोइन्ट याद छ भने चारवटा पोइन्ट लेख्दा हो, नभए दुईवटा पोइन्ट लेख्दा नि भइहाल्यो। अर्को, what are the objectives of the sampling लेख्नुभयो यति मेटिदिएँ मैले। अब्जेक्टिभ अफ स्याम्पलिङ, स्याम्पलिङ गर्नुको मुख्य उद्देश्य के हो त? कहिलेकाहीँ एक्जाममा सोध्न सक्छ यो। हामीले अगाडि निड्सको कुरा गरेका थियौँ, needs of sampling. Needs of स्याम्पलिङमा लेखेकै पोइन्टहरू हो अलमोस्ट, त्यसमा एउटा दुईवटा पोइन्ट थप्छ नि त। अब्जेक्टिभ अफ स्याम्पलिङमा एउटा किन चाहिन्छ स्याम्पलिङ, स्याम्पलिङ किन गर्ने त भन्दाखेरिमा यसले टाइम सेभ गर्छ, मन के लेस टाइम कन्ज्युमिङ हुन्छ स्याम्पलिङ। अनि अर्को भनेको के हुन्छ, लेस कस्ट हुन्छ, लेस कस्टली हुन्छ। त्यही कुराहरू लेख्ने, लेखौँ है त दुई तिनवटा point. To save time and to save time, money and effort. Time, money, effort. Time, money and effort. Time, money and effort. अर्को point, to obtain information to obtain information of some characteristics of population, characteristics of population को के क्यारेक्टरिस्टिक्सहरू ग्यादर गर्नका लागि। भन्नुको मतलब स्याम्पल यसै नै हामीले अघि पनि कुरा गऱ्यौँ, गुड स्याम्पल हुनको लागि के हुनपर्छ भनेका थियौँ नि। अघि एउटा पोइन्टमा के लेखेका थियौँ हामीले, फर्स्ट पोइन्टमा लेखेका थियौँ रिप्रेजेन्टेटिभ हुनपर्छ पपुलेसनको भनेर। एक्ज्याक्ट त्यही भन्नु खोजेको, to obtain information of some characteristics of population. पपुलेसनको केही क्यारेक्टरिस्टिक्स चाहिँ के हुनु पर्यो, केही क्यारेक्टरिस्टिक्स अब्टेन गर्नको लागि। भन्नुको मतलब रिप्रेजेन्टेटिभ भयो भने यस स्याम्पल यसै नै रिप्रेजेन्टेटिभ छ भने पपुलेसनको, त्यहाँ पपुलेसनको केही क्यारेक्टरिस्टिक्स चाहिँ अभियसली इन्क्लुड भइ नै हाल्छ होइन। त्यही कुरोलाई चाहिँ अलिकति ल्याङ्ग्वेज मिलाएको हो। To obtain information when population contain infinitely many members. To obtain सोध्न सक्छ है यो 2 मार्क्समा। To obtain information, to obtain information when population contain Population contain infinitely many member. To obtain information when population contain infinitely many member भनेको लार्ज पपुलेसनको केसमा होइन, लार्ज पपुलेसनको केसमा सबै इन्फर्मेसनहरू ग्यादर गर्न त सकिँदैन, त्यसैले हामीले के गर्छौँ, स्याम्पलिङ गर्छौँ, जसले चाहिँ होल पपुलेसनलाई रिप्रेजेन्ट गर्छ। अर्को point, to produce results at a relatively faster speed. Faster speed. पपुलेसनमा study गर्ने हो भने त टाइम के हुन्छ, धेरै समय लाग्न सक्छ, तर स्याम्पलमा गऱ्यो भने के हुन्छ, फास्ट हुन सक्छ, थोरै समयमा नै हामीले चाहेको डिजायर्ड रिजल्ट चाहिँ निकाल्न सक्छौँ भन्ने खोजेको। हुन त फर्स्ट पोइन्टमा पनि त्यही लेखाएको छ, to save time, time save गर्छ भनेर। लगभग 1 र 4 पोइन्ट अलमोस्ट सेम नै हो, र पनि लेखिदिँदा हुन्छ। यति नै छ यसको। यो भनेको अब्जेक्टिभ अफ the sampling भयो। 2 मार्क्समा सोध्यो भने चारवटा पोइन्ट सकेसम्म लेख्नु, चारवटा पोइन्ट लेख्नै सकेन भने दुईवटा पोइन्ट भने पनि लेख्ने, सक्छ भने चारवटै पोइन्ट लेख्दा बेस्ट। यसपछि आउँछ एडभान्टेजेस अफ स्याम्पलिङ। स्याम्पलिङ गर्नुको फाइदा के हो त? एडभान्टेज भन्दाखेरिमा रिड्युस कस्ट, अगाडि लेखेकै कुराहरू रिपिट हुने हो, आरइडियु रिड्युस्ड कस्ट होइन, कस्टलाई रिड्युस गर्छ। अर्को के हुन्छ, लेस टाइम कन्ज्युमिङ हुने भयो। अर्को reduce cost, less time consuming, less time consuming. अर्को पोइन्ट भनेको के भन्छ, ग्रेटर स्पिड। ग्रेटर स्पिड भनेको मतलब के हो, सर्ट टाइममा नै हामीले चाहेको रिजल्ट आउटकम निकाल्न सक्छौँ। अनि त्यसपछि ग्रेटर एकुरेसी, ग्रेटर एकुरेसी हुने भयो। यो एडभान्टेज के को बेसिसमा लेखिरहेको छौँ भन्दाखेरिमा पपुलेसनमा नगरिकन स्याम्पल चाहिँ किन ड्र गरेको, स्याम्पल ड्र गरेर चाहिँ किन स्टडी गरेको भन्ने बेसिसमा गरेको छ नि। रिड्युस कस्ट किन रिड्युस, कम खर्च लाग्छ भन्दा यसले स्याम्पलिङ गर्यो, स्याम्पलिङ मेथड अप्लाई गर्यो भने कस्ट कम हुन जान्छ कम्पेयर टु केमा, पपुलेसनमा स्टडी गर्नुभन्दा भन्न खोजेको यो। अनि ग्रेटर स्पिड भनेको मतलब पपुलेसनमा स्टडी गर्नुभन्दा स्याम्पलिङ मेथड अप्लाई गरेर स्याम्पल ड्र गरेर चाहिँ स्टडी गर्दाखेरि चाहिँ छिटो रिजल्ट आउँछ भन्न खोजेको। ग्रेटर एकुरेसी भनेको पपुलेसनमा स्टडी गर्नुभन्दा त्यसबाट स्याम्पल ड्र गरेर स्टडी गर्दाखेरि चाहिँ मोर एकुरेट रिजल्ट आउन सक्छ भन्न खोजेको। अनि अर्को पोइन्ट भनेको तिनवटा पोइन्ट हो, एउटा पोइन्ट अर्को भनेको बेस्ट वे, के भन्छ, इन्फाइनाइट पपुलेसन छ भने बेस्ट वे नै भइहाल्यो स्याम्पलिङ। अर्को फोर पोइन्टमा if the population is too large, if the population is too large, that means infinite population भन्न खोजेको, then the sampling method is the best way, is the best way of, is the best way of, is the best way of भन्दा नि टु लेखौँ न, to find the solution.
होइन? If the population is too large, then the sampling method is the best way to find the solution. Solution निकाल्नको लागि चाहिँ बेस्ट वे हो स्याम्पलिङ मेथड, यदि पपुलेसन इन्फाइनाइट छ भने। These are the advantage. जहाँ फाइदा हुन्छ त्यहाँ के हुन्छ? बेफाइदा पनि हुन्छ। So disadvantages of sampling के के हुन सक्छ डिसएडभान्टेजेस? एउटा भनेको इरर अकर हुने चान्स हुन सक्छ, चान्सेस अफ बायस, होइन? इरर हुने चान्स अथवा बायस हुने चान्स हाई हुन्छ। Like difficulties in selecting truly representative sample. हामीले खोजेकै स्याम्पल चाहिँ नआउन पनि सक्छ नि त। त्यो चाहिँ हामीले खोजेकै, हामीले जे युनिट खोजेका थियौँ स्टडी गर्न, जे कुराको स्टडी गर्न खोजिरहेको थियौँ, स्याम्पलमा त्यही कुरा इन्क्लुड नहुन पनि सक्छ स्याम्पल सिलेक्सन गर्दाखेरि भन्नुहुन्छ। अर्को के चाहियो? Need for subject specific knowledge. जे कुराको स्टडी गर्न खोज्दै हुनुहुन्छ त्यो कुराको बारेमा के हुन पर्यो? नलेज त हुनै नै पर्यो, होइन? नलेज बिना त स्याम्पल सिलेक्सन गर्नै सकिँदैन।
सर।
फोन नम्बरमा
सर, यो डिफिकल्टी इन सेलेक्टिङदेखि
truly representative sample. If the sampling method is not used properly, sampling method is not used properly, then it may lead inaccurate result अथवा lead to wrong result. यदि स्याम्पलिङ टेक्निक, यदि स्याम्पलिङ मेथड चाहिँ हामीले सही स्याम्पलिङ मेथड एप्लाई गर्न सकेनौँ भने त्यसले पनि रङ रिजल्ट दिन सक्छ। स्याम्पलिङ मेथडहरू हामी पछाडि पर्छौँ, probability sampling, non probability sampling. त्यसमा पनि यदि प्रोभाबिलिटी स्याम्पलिङ एप्लाई गर्ने किसिमको तपाईँको स्टडी छ भने तपाईँले स्याम्पल सिलेक्सन गर्दाखेरि चाहिँ नन प्रोभाबिलिटी स्याम्पलिङ युज गर्नुभयो भने त्यहाँ पनि के आउने भयो? मिस्टेक हुने भयो। त्यो मिस्टेक हुने, स्याम्पल सिलेक्सन मिस्टेक हुने बित्तिकै तपाईँको आउटकम पनि के आउँछ? मिस्टेक आउँछ। भन्नुको मतलब तपाईँले खोज्नु भएको आउटकम्स नआउन सक्छ। यो हो advantage and disadvantage of the sampling. अब हामी न्युमेरिकलमा इन्ट्री गर्छौँ। न्युमेरिकल है, कतिजना हुनुहुन्छ? डिटर्मिनेसन अफ स्याम्पल साइज एकदमै important. Determination of sample size. Determination of sample size. यो यहाँ Determination of sample size. Sample size किन डिटर्मिन गर्ने अथवा स्याम्पल साइज भनेको के हो? हामीले स्याम्पल भनेको पढ्यौँ, त्यसो भए स्याम्पल साइज भनेको चाहिँ के हो त? स्याम्पल साइज भनेको चाहिँ के हो भन्दाखेरिमा स्याम्पल साइज भनेको चाहिँ नम्बर अफ अब्जर्भेसन हो। अब के को नम्बर अफ अब्जर्भेसन हो भन्दाखेरिमा जुन चाहिँ स्याम्पलको रूपमा पपुलेसनबाट कलेक्सन गर्नुभएको नम्बर अफ अब्जर्भेसन भनेको चाहिँ स्याम्पल साइज हो। The number of individual in a sample is called sample size. एक लाइन लेखौँ है त। The number of observation which are collected from population in the form of sample, or the number of individuals in a sample is called sample size. The number of observation which are collected from population in the form of sample. स्याम्पलको फर्ममा पपुलेसनबाट कलेक्ट गरेको नम्बर अफ अब्जर्भेसन अथवा डेटालाई चाहिँ के भन्दो रहेछ? स्याम्पल साइज भनेर भन्दो रहेछ। त्यसो भए sample size, determination of sample size भनेको छ, स्याम्पल साइज किन डिटर्मिन गर्ने त? फर इक्जाम्पल एउटा इक्जाम्पल हेरौँ है त। मानौ कुनै एउटा पानीको बोतल छ होइन, पानीको बोतल छ, ल मानौ पानीको जार भनौँ होइन, पानीको जार छ यो। यो चाहिँ मानौ 100 ml मात्रै, यो 100 ml मा चाहिँ यो फिल हुन्छ। मेसिनले यसमा पानी हाल्यो, मेसिनबाट यसमा पानी फिलअप गर्यो, तर 99.99 ml मात्रै मेसिनले चाहिँ फिल गर्यो। यसमा टोटल जान्छ 100 ml होइन, यो बोतलमा, यो पानीको बोतलमा चाहिँ 100 ml को पानी अट्छ, तर मेसिनले कति हाल्यो? 99.99 ml मात्रै हाल्यो। That means यो दुइटामा ग्याप कति हुने भयो? 0.01 ml चाहिँ के छ? ग्याप छ। त्यो ग्यापलाई हामी के भन्छौँ रिसर्चमा अथवा स्ट्याटिस्टिक्समा? यो भनेको चाहिँ हाम्रो लागि इरर हो। यो इरर भनेको 0.01 भनेको इरर हो। त्यसैले यति इरर हुनको लागि अथवा हुन सक्ने गरी, यति इरर हुन सक्ने गरी काम गर्दा अथवा स्याम्पलिङ गर्दाखेरि कतिवटा स्याम्पल चाहिँ ड्र गर्न सक्छौँ भनेर भन्न खोजिएको हो डिटर्मिनेसन अफ स्याम्पल साइजले। यति इरर हुनको लागि अथवा यति इरर हुन सक्ने गरी स्याम्पलिङ गर्दाखेरि कतिवटा स्याम्पल साइज चाहिँ चाहिन्छ भनेर भन्न खोजिएको हो डिटर्मिनेसन अफ स्याम्पल साइजले। बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? बोल्नु न, बोल्नु, अनम्युट गर्नु त कसैले। म यता बोल्या बोलेको छु, फेरि केही बोल्नुहुन्न। भोइस त सुन्नुभएको छ नि? Rubin, unknown user verified raise hand raise गर्नुभएको छ, अनम्युट गर्नुहोस् है।
हजुर सर। सुनिरह सर।
ओके, ल सुनिराख्नु भएको छ नि, बुझ्नुभएको छ छैन? सुन्नु मात्रै भएर भएन नि त, फेरि बुझ्नु पनि पऱ्यो।
छ छ।
बुझ्नुभएको छ? ओके, ल बुझ्नुभयो है। डिटर्मिनेसन स्याम्पल साइज भनेको के हो र डिटर्मिनेसन स्याम्पल साइजले स्याम्पल साइज किन डिटर्मिन गर्ने त भन्ने कुरो मैले भने। हामीले स्याम्पल कलेक्सन गर्दाखेरि केही इररहरू अकर हुन्छ, त्यो इररहरू हुन सक्ने गरी काम गर्दाखेरि कतिवटा स्याम्पल चाहिँ चाहिन्छ भन्ने कुरा चाहिँ स्याम्पल साइजले चाहिँ दिन्छ। यसको यो यसलाई अब एउटा फ्याक्टर यो कहिले काहीँ सोधिदिन्छ होइन, factors affected, some factors that affects That effects अथवा affects that affect the sample size. Sample साइजलाई affect गर्ने फ्याक्टरहरू चाहिँ के को हो त? Let's talk about it. One point भनेको पपुलेसनको नेचर, नेचर अफ पपुलेसन। यो 2 मार्क्समा सोध्छ है जोडेर, एउटा न्युमेरिकल यो 1 मार्क्स अथवा 2 मार्क्समा, अनि एउटा केही सोध्न सक्छ, एउटा स्याम्पल साइजको डिफिनेसन सोधिदिन सक्छ, अनि 1 मार्क्समा यसलाई अफेक्ट गर्ने फ्याक्टर लेख्नुहोस् भन्न सक्छ, 2 मार्क्स भइहाल्यो। अनि 7 8 मार्क्समा न्युमेरिकल सोधिदिन सक्छ, अथवा त्यसलाई के गर्न सक्छ, 5 मार्क्समा न्युमेरिकल, 5 मार्क्समा पछाडिको थ्योरीहरू सोध्न सक्छ। यो सोध्न सक्ने 1 1 मार्क्स 2 मार्क्सको सोध्न सक्ने, यो प्लस यो जोडेर डिफिनेसन प्लस फ्याक्टर जोडेर 2 मार्क्सको सोध्न सक्छ। नेचर अफ पपुलेसन, एउटा पपुलेसनको नेचर, अर्को भनेको नेचर अफ स्टडी, कसरी स्टडी गर्नुहुन्छ, त्यो कुन कुराको स्टडी गर्न खोजिरहनु भएको छ, नेचर अफ स्टडी। अर्को भनेको कुन स्याम्पलिङ मेथड अप्लाई गर्नुहुन्छ, types of sampling method used, कुन स्याम्पलिङ मेथड युज गर्नुहुन्छ त्यो कुराले पनि अफेक्ट गर्छ स्याम्पल साइज डिटर्मिन गर्नलाई। अर्को भनेको कतिको करेक्ट छ त, degree of accuracy, degree of accuracy. These are त अरू पनि फ्याक्टरहरू छन्, यति फ्याक्टर लेख्दा मजाले पुग्छ। नेचर अफ the population कारणले गर्दा, नेचर अफ the स्टडीको कारणले गर्दा, स्याम्पलिङ मेथड कुन टाइपको स्याम्पलिङ मेथड युज गरेको छ त्यसले, र अर्को भनेको कतिको करेक्ट छ त, डिग्री अफ एकुरेसी। यो चारवटा फ्याक्टर्सले चाहिँ के गर्दो रहेछ, स्याम्पल साइज डिटर्मिनेसन स्याम्पल साइजमा चाहिँ अफेक्ट गर्दो रहेछ। स्याम्पल साइजलाई अफेक्ट गर्ने फ्याक्टरहरू भयो यो हो। यहाँसम्म लेख्नुभयो? लेख्नुभयो भने चाहिँ अब न्युमेरिकलको फर्मुला लेख्नु है त। माथिको मेटिदिएँ है मैले। कति छ टाइम हामीसँग? स्याम्पल साइज डिटर्मिन गर्ने फर्मुला है त। एउटा एबाउट मिनमा छ, दुईटा कुरा छ, एउटा एबाउट मिन, अर्को एबाउट प्रपोर्सन भन्ने छ। एबाउट मिन र एबाउट प्रपोर्सन छ। यसमा दुईटा कुरा किन छ भन्दाखेरिमा हामीले स्याम्पल लिँदाखेरि त जहिले पनि एभरेजको मात्रै कुरा त गर्दैनौँ नि त। स्याम्पल कलेक्सन गर्दाखेरि, स्याम्पललाई एनालाइज गर्दाखेरि, स्याम्पल साइजको कुरा गरिरहेको छौँ हामी। स्याम्पल साइज डिटर्मिन गर्दाखेरि, स्याम्पल कलेक्सन गर्दाखेरि कहिले पनि एभरेजको मात्रै कुरा गर्दैनौँ, हामी पर्सेन्टेजको कुरा गर्न सक्छौँ, रेसियोको कुराहरू गर्न सक्छौँ। त्यस भएको कारणले गर्दा हामी फर्मुला स्याम्पल साइज डिटर्मिन गर्दा पनि एउटा एभरेजको कुरालाई लिएर स्याम्पल साइज डिटर्माइन गर्छौँ भने अर्को चाहिँ प्रपोर्सनको कुरालाई लिएर चाहिँ डिटर्मिन गर्छौँ स्याम्पल साइज। एबाउट मिनमा फर्मुला के छ भन्दाखेरिमा स्याम्पल साइज निकाल्ने फर्मुला, स्याम्पल साइज एनले डिनोट गर्ने, एन इक्वल्स टु कति हुन्छ, स्मल एनले डिनोट गर्छ स्याम्पल साइजलाई। पपुलेसन साइजलाई चाहिँ, पपुलेसन साइज हो भने चाहिँ क्यापिटल एनले डिनोट गर्ने, स्याम्पल साइज हो भने चाहिँ स्मल एनले, स्याम्पल साइज चाहिँ स्मल एनले डिनोट गर्ने है। यो नोटेसन याद गर्नुपर्छ। फर्मुला के छ भन्दाखेरिमा Z alpha into sigma by eco whole square, whole square. Z alpha यो डट भनेको इन्टु सिग्मा, सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन, पपुलेसनको standard deviation sigma by E भनेको इरर। बुकमा तपाईँहरूको बुकमा चाहिँ डी लेखेको होला, यहाँ Z alpha into sigma by डीको whole square लेखेको होला। डी भने पनि ई भने पनि त्यो दुइटै मार्जिन अफ इरर हो, जुन लेख्दा पनि पाउनुहुन्छ। ई लेख्दा नि भयो, डी लेख्दा नि भयो। ई बाई ईको होल स्क्वायर होइन, होलको होल स्क्वायर स्याम्पल साइज निकाल्ने फर्मुला वेयर डिफाइन गरौँ है त यसलाई। वेयर सिग्मा भनेको, यो सिग्मा भनेको population standard deviation, population standard deviation. Sigma भनेको पपुलेसन स्ट्यान्डर्ड डेभिएसन, एस भनेको स्याम्पल स्ट्यान्डर्ड डेभिएसन। एसले स्याम्पल स्ट्यान्डर्ड डेभिएसन डिनोट गर्छ, सिग्माले पपुलेसन स्ट्यान्डर्ड डेभिएसन डिनोट गर्छ। अब यसमा स्क्वायर भइदियो भने के हुन्छ? सिग्मा स्क्वायर भयो भने पपुलेसन भेरिएन्स हुन्छ, स्क्वायर छ भने पपुलेसन भेरिएन्स, त्यो सिग्मा स्क्वायर भनेको पपुलेसन भेरिएन्स, फेरि एस स्क्वायर भयो भने स्याम्पल भेरिएन्स, त्यस्तो हुन्छ है। स्क्वायर छैन भने स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन भनेको नै के हो? अन्डर रुट अफ भेरिएन्स हो नि त होइन। स्ट्यान्डर्ड डेभिएसन भनेको under root of variance equal to sigma. त्यति जानु परेन, सिग्मा भनेको पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हो भनेर थाहा पाउने है त। अनि अर्को भनेको सिग्मा भइहाल्यो। ई, ई भनेको इरर, मार्जिन अफ इरर भन्छ यसलाई, मार्जिन अफ इरर। बुकमा डी लेखेको पनि पाइन्छ होइन, डी अथवा ई जे भन्दा नि हुन्छ, मैले ई लेखेर चाहिँ पढाएँ। इरर प्लस माइनसमा दिएको हुन्छ यो, यसलाई अलाउएबल इरर पनि भन्छ, इरर पनि भन्छ। अर्को यहाँ अल्फा, यो अल्फा हो है, अल्फा, अल्फा भनेको अथवा जेड अल्फा भनेर लेखौँ न। अल्फा भनेको लेभल अफ सिग्निफिकेन्स हो, जेड अल्फा भनेको चाहिँ tabulated value of Z test for two tail, यो जहिले पनि टु टेल हुन्छ, for two tail test. Tabulated value of Z test for two tail test alpha at कतिमा? Z test at alpha level of significance. Level of significance भनेको के हो? के हो लेभल अफ सिग्निफिकेन्स भनेको? सेकेन्ड इयरतिर पढ्नु होला। सिग्निफिकेन्स यो के हो? लेभल अफ सिग्निफिकेन्स भनेको के हो? इरर हो नि। Level of significance, type first error भनेर पढ्नुभयो होला होइन। रिजेक्टेड एरिया, रिजेक्सन हुने चान्स, जेड अल्फा इरर हो है यो, type first error, level of significance. यदि कहिलेकाहीँ क्वेसनमा सिग्मा दिएको हुँदैन, त्यो सिग्मा नदिएको केसमा चाहिँ के गर्ने? सिग्मा दिएको छैन भने त्यहाँ हामीलाई एस दिएको हुन्छ, सिग्माको ठाउँमा एस राख्ने। If sigma is not given, if sigma is not given, is not given अथवा is not known, थाहा छैन भने सिग्मा इक्वल्स टु के गर्ने? Take sigma equals to S. Sigma दिएको छैन भने एस दिएको हुन्छ। अब सिग्मा दिएको छैन, एस पनि दिएको छैन भने त्यो क्वेसन के हुन्छ? एबाउट मिनको हुँदैन। त्यो अहिले क्वेसन गर्दाखेरि भन्छु म, क्वेसन कसरी एबाउट मिन र एबाउट प्रोपोर्सनको कसरी आइडेन्टिफाई गर्ने भनेर। एबाउट मिनको स्याम्पल साइज निकाल्ने फर्मुला याद गर्ने है त, Z alpha into sigma by E को होल स्क्वायर। जेड अल्फा भनेको जेड टेस्ट टु के रहेछ? Tabulated value of Z test for two tail test at alpha level of significance. Sigma भनेको पपुलेसन स्ट्यान्डर्ड डेभिएसन, ई भनेको मार्जिन अफ इरर। लेख्नुभयो यति? यति कुरा लेख्नुभयो?
लेख्यौँ सर।
त्यसपछि यो भनेको एबाउट मिनको फर्मुला यो भयो। अर्को कुरो भनेको नोट भयो होइन, नोटमै लेखेँ मैले। नोट यसलाई आई बनाउनुहोस्, नोटमै लेखौँ है, यो एउटा अर्को नोट यो आईमा, आइआईमा if we have Finite population. Finite population भनेको कस्तो पपुलेसन हो अरे? काउन्टेबल पपुलेसन होइन। Finite population of size n. किन क्यापिटल एन भयो यहाँ? किनभने पपुलेसनको साइज के हुन्छ? पपुलेसन साइजलाई क्यापिटल एनले डिनोट गरिन्छ। एन छ भने, एन is given छ भने त्यस्तो केसमा स्याम्पल साइज निकाल्ने फर्मुला के हुन्छ? Given then sample size equals to यसलाई एन not लेखौँ, n by 1 plus n by n। के रहेछ? स्याम्पल साइज एन not. यहाँ स्याम्पल साइज भनेको एन नै हो हुन चाहिँ, तर यहाँ किनभने यहाँ एन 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 लेख्दा कन्फ्युज हुनसक्छ, त्यसो हामीले यहाँ एन not लेख्यौँ। Sample size N naught equals to कति हुन्छ? N by 1 plus N capital small n by capital N, sample size by population size. भनेपछि स्याम्पल साइज यदि हामीलाई फाइनाइट पपुलेसन दिएको छ भनेको क्यापिटल एनको भ्यालु दिएको छ भने हामीले कुन फर्मुला युज गर्ने रहेछ स्याम्पल साइज निकाल्न? यो फर्मुला युज गर्ने रहेछ। अब यो फर्मुला युज गर्दा कसरी युज गर्ने भन्दाखेरिमा क्यापिटल एन त गिभन हुन्छ होइन, तर यो स्मल एन त गिभन हुँदैन होइन, यो स्मल एन गिभन हुँदैन। स्मल एन हामीले निकाल्नुपर्छ कसरी? हामीले अगाडि लेखेका थियौँ नि formula, n equals to Z alpha into sigma by eco whole square. यो फर्मुला लाएर स्मल एन निकाल्ने, यो स्मल एन निकालिसकेपछि बल्ल स्याम्पल साइज एन not निकाल्ने। इफ कुन केसमा? यदि हामीलाई क्यापिटल एन गिभन छ भने। यो मात्रै फर्मुला हुँदैन, यहाँ एबाउट मिन यदि हामीलाई सिग्मा दिएको छ भने त यो फर्मुला युज गर्ने भयो, छैन भने त हाम्रो यो सिग्मा नभएको केसमा हाम्रो अर्को फर्मुला पनि छ, पिक्यू भएको यो प्रपोर्सनको केसमा पनि जान्छ, त्यहाँबाट पनि एन नै निकाल्छौँ। एन निकालेपछि बल्ल अनि हामी यो फर्मुला एप्लाई गर्छौँ फाइनाइट पपुलेसन साइज एन दिएको बेलामा। यो अहिले न्युमेरिकल गर्नुभएपछि अझ बुझ्नुहुन्छ, त्यो बेला अझ क्लियर हुन्छ। अहिले चाहिँ के बुझ्नु भन्दाखेरिमा finite population capital N given छ भने त्यो बेलामा स्याम्पल साइज निकाल्ने फर्मुला चाहिँ यो हुँदो रहेछ भनेर याद गर्नुहोस्। बाँकी कुरो त अहिले न्युमेरिकल गर्ने बेलामा आइहाल्छ। अब बाँकी अर्को भनेको यो होइन, अर्को भनेको if third point, if coefficient of variation, यो चाहिँ धेरै सोधिरहन्छ यो न्युमेरिकल, यो गिभन होला, यो अलिक बढी सोध्छ। VARIATION variation, if coefficient of variation भनेको सिभी भनेको त के हो? सिभी हो नि, is given छ भने त्यस्तो केसमा गिभन then sample size निकाल्ने formula n equals to Z alpha into CV by E को होल स्क्वायर। बुकमा चाहिँ अलिक झ्याउ तरिकाले दिएको छ होइन, बुकमा सल्भ गरेर दिएको छ, त्यत्रो त्यो डेरिभेसनै गरेर गर्नु पर्दैन। बुकमा लङ तरिकाले गरेको छ, यसको डाइरेक्ट यही फर्मुला एप्लाई गर्न पाइन्छ तपाईँले है एक्जाममा। स्याम्पल साइज एन निकाल्ने फर्मुला के रहेछ? कुन केसमा? सिभी दिएको केसमा Z alpha into CV by eco whole square. तपाईँहरूको बुकको एक्जाम्पलमा छ जस्तो लाग्छ मलाई यो क्वेसन, यो फर्मुला युज गर्ने क्वेसन, त्यहाँ चाहिँ सिभी डाइरेक्ट यो फर्मुला यो एप्लाई नगरिकन चाहिँ अर्को तरिकाले गरेको छ। तर त्यसरी गर्नुहुँदा पनि हुन्छ, त्यो अलिकति झ्याउ छ, त्योभन्दा डाइरेक्ट हामीसँग फर्मुला अलरेडी फर्मुला छ भने यो फर्मुला एप्लाई गर्न चाहिँ पाउनुहुन्छ एक्जाममा है। के फरक भयो अहिलेको र यसमा? फरक के छ भन्दाखेरि यदि हामीलाई सिग्मा दिएको छ भने पपुलेसन स्ट्यान्डर्ड डेभिएसन गिभन छ भने यहाँ सिग्मा राख्छौँ, यो गिभन छैन, हामीलाई के दियो? सिभी दियो भने सिभी राख्यौँ। फर्मुला याद गर्ने तरिका है, केही डिफ्रेन्स छैन, सिग्माको ठाउँमा सिभी राख्यौँ। अनि अर्को कुरो के ध्यान दिनुपर्छ भन्दाखेरिमा वेयर सिभी जहिले पनि कोएफिसिएन्ट अफ भेरिएसन जहिले पनि पर्सेन्टेजमा दिएको हुन्छ क्वेसनमा, त्यसलाई चाहिँ डेसिमलमा चेन्ज गर्नुपर्छ। CV must be expressed in decimal form, in decimal, not in percentage. यो कुरो चाहिँ ख्याल गर्नु पर्यो फेरि।
In percentage. बुझ्नुभयो? सिबी मस्ट बी के हुन पर्दो रहेछ? Expressed in decimal form, not in percentage. पर्सेन्टेजमा चाहिँ राख्नु हुँदैन। कहिलेकाहीँ CV, where CV is 60% भनेर दिएको हुन्छ, यसलाई हामीले डाइरेक्ट 60 भनेर यहाँ यसरी राख्न पाइएन। यसलाई के लेख्नु पऱ्यो? पर्सेन्टेजलाई डेसिमलमा चेन्ज गर्नु पऱ्यो, त्यो भनेको 0.6। कसरी हुन्छ 0.6 भन्दाखेरिमा 60 भइहाल्यो। कसरी हुन्छ यो भन्दाखेरिमा 60 पर्सेन्टेजलाई डेसिमलमा चेन्ज गर्नु पऱ्यो भने पर्सेन्टेज हटाउन के गर्नु पऱ्यो? 100ले डिभाइड गर्नु पऱ्यो। 60लाई 100ले डिभाइड गर्दाखेरि कति हुन्छ? 0.6। यस्तो हुनपर्छ भनेको यो एक्जाम्पल दिएको। अर्को यो भयो एबाउट मिन। एबाउट मिनको कुरा लेख्यौँ। अनि त्यसपछि हामीलाई यदि तिनवटा फर्मुला लेख्यौँ यहाँ हामीले। के के लेख्यौँ भन्दाखेरिमा एउटा एबाउट मिनमा एउटा पपुलेसन स्ट्यान्डर्ड डेभिएसन गिभन छ भने त्यो केसमा हामीले Z alpha into sigma by eco formula apply गऱ्यौँ। यदि हामीलाई कोफिसियन्ट अफ भेरिएसन दिएको छ भने सिग्माको ठाउँमा सिबी राख्यौँ। र अर्को कुरो भनेको यदि हामीलाई finite population capital N given छ भने त्यो केसमा स्याम्पल साइज निकाल्ने फर्मुला यो हुन्छ भनेर पढ्यौँ। यहाँसम्म क्लियर हुनुहुन्छ? लेख्नुभयो? यति कुरा लेख्नुभयो?
हजुर सर, लेखेको छु।
बुझ्नुभएको छ नि होइन यहाँसम्म? कसैले केही कन्फ्युजन छ यहाँसम्म फर्मुलामा?
यो न्युमेरिकलमा चाहिँ के भन्छ अरे, मार्जिन अफ एरर यति छ होइन, अनि भेरिएन्स यति छ भनेरै डाइरेक्टली दिन्छ कि अलिकति?
गिभन हुन्छ डाइरेक्टली भन्दा पनि तपाईँलाई यसरी त दिँदैन नि फेरि, डाइरेक्ट नै हुन चाहिँ क्वेसनमा सबै गिभन हुन्छ। तपाईँलाई यो पनि गिभन हुन्छ, यो पनि गिभन हुन्छ, अनि यो पनि गिभन हुन्छ। यो यसको युज गरेर जेड अल्फाको भ्यालु निकाल्छौँ, यो सबै गिभन हुन्छ। तपाईँले डाइरेक्ट यो निकाल्ने स्याम्पल साइज भनेर गिभन चाहिँ कसरी हुन्छ भन्दाखेरि डाइरेक्ट कसरी दिन्छ भन्दाखेरि तपाईँको सिभी is 80% अनि इरर चाहिँ within plus minus 0.01, अनि त्यसपछि अल्फाको भ्यालु 5% छ। यसरी डाइरेक्ट यसरी चाहिँ यसरी डाइरेक्ट यसरी चाहिँ भन्दैन, त्यहाँ ल्याङ्ग्वेजमा भनेको हुन्छ। त्यो ल्याङ्ग्वेजबाट चाहिँ यो भनेको चाहिँ इरर हो, अनि यो भनेको चाहिँ अल्फाको भ्यालु हो, अनि यो भनेको चाहिँ सिबी हो भनेर चाहिँ आइडेन्टिफाई चाहिँ गर्न सक्नुपर्छ। त्यो म सिकाउँछु क्वेसनमा। गिभन चाहिँ सबै गिभन नै हुन्छ। देख्नुभयो यहाँसम्म? त्यो कुरा म सिकाइहाल्छु, त्यो प्रब्लमै भएन त्यो कुरामा चाहिँ। मेन कुरा फर्मुला याद हुन पऱ्यो। फर्मुला बिर्सिनु भयो भने फेरि सकियो। यो सबभन्दा सजिलो क्वेसन हो यो रिसर्चमा। यो क्वेसन नै बिगार्नु भयो भने चाहिँ गाह्रो छ। अब हामी एबाउट प्रपोर्सन, हामीले 1 देखाएको थियौँ, अब टूमा about proportion, about proportion, about proportion, about proportion, about proportion. Proportion भनेको कस्तो हो भन्दाखेरिमा यसमा पर्सेन्टेजको कुरा गरेको हुन्छ कि यसमा एभरेजको कुरा नै गरेको हुँदैन। जस्तै हामी वेटको एभरेज इन्कम, हाम्रो इन्कमलाई के गर्छौँ एभरेजमा निकाल्छौँ, अनि त्यसपछि वेटलाई एभरेजमा निकाल्छौँ। तर प्रपोर्सनमा चाहिँ त्यस्तो हुँदैन। जस्तै तपाईँलाई कफी मनपर्छ कि टी मनपर्छ, अथवा कफी मन पराउने पिपुल र टी मन पराउने पिपुलको हामीले चाहिँ स्टडी गर्दैछौँ भने त्यस्तो केसमा हामी के गर्छौँ, स्याम्पल साइज, त्यस्तोमा स्याम्पल साइज निकाल्नु पऱ्यो भने प्रपोर्सनको युज गर्छौँ। त्यसमा हामी यति पर्सेन्टले कफी मन पराउँछ, यति पर्सेन्टले टी मन पराउँछ भनेर भन्छौँ नि त। त्यसमा एभरेज यतिले एभरेज यति पिपुलले कफी मन पराउँछ भनेर भन्दैनौँ नि त। यति पर्सेन्टले चाहिँ कफी मन पराउँछ, यति पर्सेन्ट चाहिँ स्मोकर छ यो एरियामा भनेर भन्छौँ नि। हो त्यस्तो पर्सेन्टेज प्रपोर्सनको कुरा गरेको छ भने त्यो, सरी पर्सेन्टेज रेसियोको कुरा गरेको छ भने त्यो भनेको चाहिँ प्रपोर्सन हुन्छ, जसमा एभरेजको कुरा आउँदैन। फर्मुला लेखौँ है direct, sample size N equals to formula हेर्नुहोस् है। हामीले योभन्दा अगाडि फर्मुला के पढ्यौँ, Z alpha into sigma by eco whole square. About मिनमा यो फर्मुला पढ्यौँ होइन, एबाउट मिनमा हामीले यो फर्मुला पढ्यौँ होइन। अब यही फर्मुलाबाट म एबाउट प्रपोर्सनमा स्याम्पल साइज निकाल्ने फर्मुला निकाल्छु। हेर्नुहोस् है, जेड जेड अल्फाको जेड अल्फा नै। सिग्मा एबाउट मिनमा चाहिँ सिग्माको कुरा गरेको हुन्छ, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन दिएको हुन्छ अथवा स्याम्पल स्ट्यान्डर्ड डेभिएसन गिभन हुन्छ, तर प्रपोर्सनको केसमा त्यो गिभन हुँदैन, त्यहाँबाट नै आइडेन्टिफाई गर्ने हो। सिग्मा गिभन हुँदैन भनेपछि यो कुरा लेख्ने कुरै भएन, यो लेखिएन। डिभाइड बाई इरर त हुने कुरो भइहाल्यो, इरर यति मात्रै छ, होल स्क्वायर। प्रपोर्सनको कुरा गरेको छ, यहाँ अहिलेसम्म प्रपोर्सनको केही दिनु नोटेसन केही आएको छ त छैन, भनेपछि यहाँ पक्कै पनि अब प्रपोर्सनको केसमा चाहिँ हामी पीको कुरा गर्छौँ, जहाँ पी हुन्छ त्यहाँ क्यू आउँछ। बुझ्नुभयो? फर्मुला हेर्नु त कति सहिलो छ। स्याम्पल साइज एन निकाल्ने formula Z alpha by eco whole square into PQ. प्रपोर्सनको केसमा पिक्यू के हुँदो रहेछ, बाहिर हुँदो रहेछ, तर एबाउट मिनको क्वेसनमा चाहिँ यदि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन गिभन छ भने चाहिँ त्यस्तो केसमा सिग्मा के हुँदो रहेछ, भित्रै हुँदो रहेछ, प्रपोर्सनमा बाहिर हुँदो रहेछ। बुझ्नुभयो? फर्मुला बुझ्नुहोस् है, फर्मुला यस्तो फर्मुला त टन्नै छ नि पछाडि। PQ where P plus Q equals to 1 हुन्छ जहिले पनि। सक्सेस प्लस फेलर भनेको त टोटल हुने हो नि त होइन। प्रोभाबिलिटी कति हुन्छ 100%, त्यो भनेको 1। प्रोभाबिलिटीको केसमा हामी 1 भनेर लेख्छौँ। पी प्लस क्यू जोड्दाखेरि जहिले पनि 1 हुन्छ भन्छ। हामीलाई पी गिभन हुन्छ, क्यू निकाल्न पऱ्यो भने क्यू भनेको कति हुन्छ, क्यू इक्वल्स टु कति हुन्छ, 1 माइनस पी हुन्छ। यदि कहिलेकाहीँ चाहिँ हामीलाई क्वेसनमा पी र क्यू चाहिँ गिभन हुँदैन, पी चाहिँ गिभन दिएको हुँदैन, त्यस्तो केसमा if P and Q is not given, P र क्यू गिभन हुँदैन, सिग्मा पनि गिभन हुँदैन, एस पनि गिभन हुँदैन, पी पनि गिभन हुँदैन, क्यू पनि गिभन हुँदैन भने त्यस्तो केसमा पी र क्यूको भ्यालु कति हुन्छ, is not given. त्यस्तो केसमा P equals to Q equals to 0.5, P को भ्यालु 0.5, क्यू को भ्यालु नि 0.5 लेख्छौँ। Is not given अथवा is not नोन भनेर लेख्दा नि हुन्छ, गिभन अथवा नोन त्यो लेख्दा नि हुन्छ। Is not known then के हुन्छ, P plus Q equals to then P equals to Q equals to 1, 0.5। P equals to 0.5 भनेको यो क्यू इक्वल्स टु नि 0.5 हुन्छ। बुझ्नुभयो यहाँसम्म? त्यो भयो हाम्रो फर्मुला। यति हो फर्मुला। यति फर्मुला एप्लाई गर्न जान्नुभयो भने, फर्मुला याद छ तर अप्लाई गर्न पनि जान्नुपर्छ है। अप्लाई गर्न जानेन भने न्युमेरिकल मिल्दैन। त्यसैले फर्मुला त रट्नुहुन्छ, फर्मुला रटेर मात्रै काम हुँदैन, त्यसलाई अप्लाई गर्न पनि जान्नु पर्यो। लेख्नुभयो यहाँसम्म? स्याम्पल साइज निकाल्ने फर्मुला हामीले एबाउट मिन र एबाउट प्रपोर्सनको कुरा गऱ्यौँ। एबाउट मिनमा जहाँ के के हुन्छ, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन अथवा स्याम्पल स्ट्यान्डर्ड डेभिएसन गिभन हुन्छ, तर एबाउट प्रपोर्सनमा चाहिँ पपुलेसन स्ट्यान्डर्ड डेभिएसन र स्याम्पल स्ट्यान्डर्ड डेभिएसन चाहिँ गिभन हुँदैन। त्यसमा प्रपोर्सनको कुरा गरेको हुन्छ, यति पर्सेन्ट पिपुल, यति पर्सेन्ट अथवा प्रपोर्सन, सरी यति पर्सेन्ट अथवा रेसियोको कुरा गरेको हुन्छ एबाउट प्रपोर्सनमा चाहिँ। त्यो क्वेसनबाट छुटाउन सकिन्छ, त्यो क्वेसन हामी गर्छौँ। मेन कुरा चाहिँ फर्मुला याद हुन पऱ्यो है। स्याम्पल साइज निकाल्ने formula Z alpha by eco whole square, ई भनेको इरर हो है, मैले यहाँ डिफाइन गरिनँ। पी र क्यू भनेको डिफाइन गर्नुपर्छ र पर्दैन होला, त्यो क्वेसनमा आइहाल्छ अहिले पछि। पी र क्यू हुन्छ, पी र क्यू बाहिर हुन्छ भनेर याद गर्नु पऱ्यो। पारस र क्विनसँग बाहिर याद गर्ने तरिका। जेड अल्फा बाई इको whole square PQ, यदि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन गिभन छ भने सिग्मा यहाँ के हुन्छ, सिग्मा चाहिँ भित्र हुन्छ, तर प्रपोर्सनको केसमा पी र क्यू बाहिर हुन्छ। न्युमेरिकल गर्न भ्याइन्छ एउटा? न्युमेरिकल गर्ने हो त एउटा गरौँ है त, भोलि गर्ने न्युमेरिकल।
होइन, एउटा गरौँ न।
एउटा गरौँ है त न्युमेरिकल। यसमा लेख्नु है, गर्ने है त, मैले क्वेसन लेख्छु। Research division of Nepal Dairy न्युमेरिकल भनेर लेख्नु यति बेला। The research division Nepal Dairy wants to estimate the mean amount of milk filled in 1 liter packed within plus minus 0.01 liter with 95% confidence. The division with 95% confidence, comma, the division assumes the standard deviation as 0.05 liter. 0.05 liter. What is the sample size? What is the sample size? Sorry, what the sample size is required for survey? सर्वेको लागि कति स्याम्पल चाहिँ चाहिन्छ? क्वेसन लेख्नुहोस् त। The research division of Nepal Dairy wants to estimate the mean amount of milk filled in 1 liter packed within plus minus 0.01 liter with 95% confidence. The division assumes the standard deviation at 0.05 liter. What is the sample size is required for survey? भ्याउनु भयो क्वेसन लेखेर? क्वेसन लेखेर भ्याउनु भयो? यदि कसैले रेकर्ड हेर्दै हुनुहुन्छ र रेकर्ड हेर्दाखेरि केही कन्फ्युजन भयो भने लाइभमा आउनुहुने त पक्कै सोध्नुहुन्छ क्वेसन। यदि रेकर्डेड हेर्ने कोही हुनुहुन्छ भने रेकर्डेड हेर्ने स्टुडेन्टले चाहिँ मलाई यो नम्बरमा चाहिँ यदि केही कन्फ्युजन भयो भने 9840383254 यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ, वाट्सएपमा मलाई मेसेज गर्न सक्नुहुन्छ। यदि तपाईँलाई केही कन्फ्युजन भयो भने रेकर्डेड भिडियो हेर्ने स्टुडेन्ट्स अथवा लाइभमा आउने स्टुडेन्टहरूलाई नै केही कुरा कन्फ्युजन भयो भने पढ्ने बेलामा यो नम्बरमा मलाई वाट्सएप गर्न सक्नुहुन्छ त डाइरेक्ट। ल न्युमेरिकल गरौँ है त। क्वेसन अब हेर्नुहोस् त, यहाँ राम्रोसँग हेर्नुहोस् है, एउटा क्वेसन बुझ्नुभयो भने अरू क्वेसन त मजाले सकिन्छ। Sir time okay. The research division of Nepal Dairy wants to estimate the mean, word आएको छ है यहाँ, वर्डहरू याद गर्ने। मिन अमाउन्ट अफ मिल्क भनेको क्वेसन के को रहेछ? क्वेसन के को रहेछ? एबाउट मिनको कि एबाउट प्रपोर्सनको?
मिनको।
एबाउट मिनको रहेछ, किनभने यहाँ mean amount of milk fill in 1 liter packed भनेपछि हामीलाई मिन कति दिएको छ? हामीलाई मिन त चाहिँदैन होइन, एबाउट मिनको क्वेसन रहेछ भन्ने कुरो चाहिँ हामीलाई यहाँबाट थाहा भयो। About mean amount of milk fill in 1 लिटर प्याक भनेको मिन 1 लिटर दिएको रहेछ। Within plus minus 0.01 litre, यो भनेको के हो? Within 0.01 litre, this is error. कतिमा? With 95% confidence. 95% confidence means 95% ऊ चाहिँ स्योर छ अरे, 95% ऊ कन्फिडेन्स छ भनेपछि त्यहाँ के छ? 5% इरर हुने चान्स छ। 100%मा ऊ 95% कन्फिडेन्स छ, that means 5% उसलाई के छ? कन्फिडेन्स छैन, इरर हुने चान्स छ। That means त्यो भनेको के हो? अल्फा हो। तर यहाँ विथिन प्लस माइनस, प्लस माइनसको कहिलेकाहीँ प्लस माइनस दिएको हुन्छ, कहिलेकाहीँ वर्ड विथिन भनेर दिएको हुन्छ, कहिले दुइटै दिएको हुन्छ। विथिन भने पनि विथिन प्लस माइनस भनेको भनेर एउटा भ्यालु दियो भने त्यो जहिले पनि इरर हुन्छ। यतिभित्र within plus minus 0.01 litre, that is error. अनि अर्को कुरा के दिएको छ यहाँ? स्ट्यान्डर्ड डेभिएसन कति छ? 0.05। साइडमा फर्मुला लेखिहाल्ने एक्जाममा। स्याम्पल साइज निकाल्ने, एबाउट मिनको क्वेसन रहेछ। एबाउट मिन भन्ने बित्तिकै यहाँ जेड अल्फा इन्टु सिग्मा, किनभने सिग्मा पनि दिएको छ। यदि यहाँबाट थाहा पाउनु भएन भने क्वेसन के को रहेछ? स्ट्यान्डर्ड डेभिएसन गिभन छ भने सिग्मावाला फर्मुला युज गर्ने बाई इको होल। हाम्रो फर्मुला यो छ, हामीलाई गिभन सिग्मा पनि गिभन छ, इरर पनि गिभन छ, अल्फाको भ्यालु हामीलाई डाइरेक्ट दिएको छैन। यसले के भनेको छ? 95% कन्फिडेन्स दिएको छ, that means 5% error छ भनेर भनेको छ। यसले डाइरेक्टली भने होइन, तर 95% कन्फिडेन्स स्योर छ भनेर भनेको छ। त्यहाँबाट हामीले के निकाल्न सक्छौँ? अल्फाको भ्यालु निकाल्न सक्छौँ। अल्फाको भ्यालु निकालिसकेपछि जेड अल्फाको भ्यालु क्यालकुलेट गर्न सक्छौँ टेबलमा हेरेर। भनेपछि यो पनि गिभन छ, सिग्मा पनि गिभन छ, ई पनि गिभन छ, भनेपछि हामीले स्याम्पल साइज निकाल्न सक्दैनौँ त? मजाले सकिन्छ। हेर्नुहोस् है, इररलाई इले डिनोट गरेँ मैले, equals to plus minus, plus minus लेख्दा नि हुन्छ नलेख्दा नि हुन्छ, किनभने पछाडि स्क्वायर छ नि त। स्क्वायर भएपछि त प्लस माइनस जे भए पनि पोजिटिभ नै हुन्छ, माइनस भए पनि प्लस भए पनि प्लस प्लस नै हुने भइहाल्यो, माइनस छ भने नि प्लस हुने भयो स्क्वायरले गर्दा। गिभन छ भने गिभनमा प्लस माइनस छ भने प्लस माइनस लेख्दा नि हुन्छ, नलेख्दा नि हुन्छ, तर लेख्दा राम्रो, जे छ त्यही लेख्ने। अनि अर्को के दिएको छ? Standard deviation. Standard deviation sigma, यो पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हो है। स्ट्यान्डर्ड डेभिएसन कति छ? 0.05। अर्को के गिभन छ हेर्नु त, हामीलाई के भनेको छ? 95% कन्फिडेन्स भनेको छ, त्यो भनेको 1 माइनस अल्फा हो। 1 minus alpha equals to 95%। 95% confidence level भनेको 1 माइनस अल्फा भनेको कन्फिडेन्स लेभल हो। 1 minus alpha equals to 95%, किनभने हामीलाई अल्फा चाहिएको छ नि त। अब यसलाई 1 minus alpha equals to 95% भनेको के हो? यसलाई डेसिमलमा लैजाँदा 0.95। कसरी? यसलाई पर्सेन्टेजलाई हटाउँदाखेरि डिभाइड बाई 100 गर्ने, डिभाइड बाई 100 गर्दाखेरि 0.9। अल्फा इक्वल्स टु कति आउने भयो? 0.05, that means 5%। बुझ्नुभयो अल्फा भ्यालु 0.05 कसरी आयो? बुझ्नुभयो कि बुझ्नु भएन? यो यसरी आएको है। यो 1 माइनस यसलाई अगाडि ल्यायो 0.0 0.95, अल्फालाई पछाडि ल्यायो पोजिटिभ भयो। 1 माइनस 0.95 गर्दाखेरि 0.05 equals to alpha, that is alpha equal to कति आयो? 0.05। यसरी आएको है। बुझ्नुभयो यहाँसम्म? अल्फाको भ्यालु हामीले कसरी निकाल्यौँ? 1 माइनस अल्फा भनेको कन्फिडेन्स, यो भनेको कन्फिडेन्स इन्टरभल हो। कन्फिडेन्स इन्टरभल हो। 1 माइनस अल्फा इक्वल्स टु कति दिएको छ? 95%। यहाँसम्म क्लियर हुनुभयो? अल्फाको भ्यालु आयो, तर हामीलाई अल्फाको भ्यालु चाहिएको त होइन नि, जेड अल्फाको भ्यालु चाहिएको हो। सो मैले यहाँ लेखिदिएँ, यतापट्टि लेखेँ है त। अल्फाको भ्यालु आयो, अल्फाको भ्यालुबाट हामी के निकाल्छौँ अब? जेड अल्फा, जेड अल्फाको भ्यालु कति हुन्छ? टेबल तपाईँहरूको बुकको पछाडि टेबल छ एउटा, यस्तो टेबल छ। जेड के लेखेको छ भन्दाखेरि त्यहाँ table of standard normal variable भनेर area under normal curve page number कतिमा छ हेर्नुहोस् है त। त्यो बुकको पछाडि, रिसर्च बुकको पछाडि, रिसर्च मेथोलोजी बुकको पछाडिपट्टि छ। अनि त्यसको तल हेर्नुभयो भने यहाँ साइडमा यो 0.05 भनेको त कति हो? 5% हो नि त यो भनेको त। अब
पेज नम्बर भन्नुहोस् त।
मसँग प्रिन्ट गरेको पेपर मात्रै छ, बुकको पछाडि छ। हेर्नु त के लेखेको छ भन्दाखेरिमा एरिया अन्डर नर्मल कर्भ भनेर लेखेको छ यस्तो। अनि त्यसको तलपट्टि हेर्नुभयो भने त्यहाँ 1%, त्यहाँ लेभल अफ सिग्निफिकेन्स अल्फा भनेर लेखेको छ यहाँ तल, यहाँनिर level of significance alpha भनेर लेखेको छ। अनि त्यहाँ 1%, 5%, 10% भनेर लेखेको छ। फर टु टेल टेस्ट, हामी जहिले पनि जेड यो स्याम्पल साइज निकाल्दाखेरि टु टेल टेस्टमा हेर्छौँ। यहाँ टु टेल भनेर लेखेको छ। टु टेल टेस्ट कति पर्सेन्टमा हेर्दैछौँ हामी? अल्फाको भ्यालु कति छ? 5%। 5%मा कति छ यहाँ हेर्नुहोस् त, 1.96, 1.96। बुझ्नुभयो? जेड अल्फाको भ्यालु 1.96। यो भनेको यसलाई यसरी लेख्ने जेड 0.05, यो भनेको 1.96। यसरी लेख्दा अझै क्लियर बुझ्नुभयो? यति लेख्दा नि हुन्छ, यसरी यति नै लेख्दा नि। जेड 0.05 भनेको 1.96। अब now we have sample size equals to formula के छ हाम्रो? Z alpha into sigma by E को होल स्क्वायर। जेड अल्फा भनेको 0.05, Z 0.05 into sigma भनेको भ्यालु कति छ हामीसँग? 0.05 रहेछ। 0.0 लेख्नु भयो नि के भने यता लेखेँ है मैले। N equals to Z 0.05 into 0.05 सिग्माको value error कति छ? 0.01, 0.01 प्लस माइनस नलेख्दा नि हुन्छ यसमा फर्मुलामा। जेड 0.05 भनेको 1.96, 0.05, 0.01 को होल स्क्वायर। क्यालकुलेट गर्नु त यो कति आउँछ भ्यालु? यो भ्यालु कसरी आएको त थाहा भयो नि,
96.04।
कति आयो? 96 point
04।
N equals to 96.04 आयो होइन। अब स्याम्पल साइज त पोइन्टमा हुन्छ र हुँदैन नि त। 96.04 जना भन्ने हुन्छ त हुँदैन नि त, आधा मान्छे हुन्छ त हुँदैन नि त। त्यसले यसलाई हामीले राउन्ड अप गरेर सिङ्गल डिजिटमा लेख्ने 96.04। यदि पछाडि 5भन्दा 50 भन्दा बढी आएको छ भने +1 गरेर लेख्ने, डटभन्दा पछाडि 50भन्दा कम आएको छ भने जे छ त्यही अगाडि पोइन्टभन्दा अगाडि जे छ त्यही भ्यालु लेख्ने। That means मैले भन्नु खोजेको के हो भन्दाखेरिमा के भन्नुको मतलब यदि 96.50 आयो भने 97 लेख्ने, 50 भन्दा यदि 50 आयो अथवा 50 भन्दा बढी आयो भने पोइन्टभन्दा पछाडि एउटा के अरे +1 गरेर भ्यालु लेख्ने। यदि यहाँ 96.50 भन्दा कम 49 आयो अथवा 46 आयो अथवा 04 03 आयो 04 आयो भने के लेख्ने? अगाडि जति छ त्यति लेखिदिने। बुझ्नुभयो मैले भन्न खोजेको कुरो? स्याम्पल साइज कहिले पनि डेसिबल फर्ममा हुँदैन। डेसिबल फर्मलाई हटाउँदाखेरि पोइन्टभन्दा पछाडिको भ्यालु यदि 50 अथवा 50 भन्दा ठुलो छ भने अगाडिको भ्यालुमा +1 गरेर लेख्ने। यदि पोइन्टभन्दा पछाडिको भ्यालु 50 भन्दा सानो छ भने त्यस्तो केसमा अगाडि जति भ्यालु छ त्यति भ्यालु लेख्ने। यसमा के छ? 96.04, that means 04 भनेको त 50 भन्दा सानो हो, त्यस कारणले गर्दा अगाडि जति छ यति लेख्ने। यो भनेको कति रहेछ? N equals to 96। बुझ्नुभयो? एन्सर कति रहेछ? 96। बुझ्नुभयो बुझ्नु भएन? यहाँ 96 कसरी आयो भनेर बुझ्नुभयो है? पोइन्टभन्दा पछाडिको भ्यालु 50 भन्दा 5 अथवा 50 भन्दा ठुलो छ भने +1 थप्ने, छैन भने जे छ अगाडि त्यही भ्यालु लेखिदिने। यदि 110.60 आयो भने के लेख्ने? 111 +1 गरेर लेख्ने होइन, 110मा 1 जोड्ने 111 लेख्ने। तर 110.40 आइदियो भने के लेख्ने? 111 नलेखिकन 110 नै लेख्ने। बुझ्नुभयो? बुझ्नुभयो होला यो नर्मल कुरा। अब मेन कुरा भनेको यहाँ हो। यो न्युमेरिकल बुझ्नुभयो बुझ्नु भएन? कहाँनिर कन्फ्युज भयो भन्नु त?
सर, त्यो जेड अल्फाको बारेमा एकचोटि फेरि बताइदिनु न।
जेड अल्फाको यो भन्नुभएको
हजुर, त्यो टेबलै भेटिएन के।
के भ्यालु भन्नु त? भेट्नु भएन? कसैले पनि भेट्नु भएन?
नै।
बुकमा भेट्नु भएन हो?
त्यो क्रिटिकल भ्यालु
पछाडि बुकको पछाडि। हजुर,
छैन सर, त्यो टेबल छैन होइन, रिसर्चको बुकमा टेबल
टेबल
छैन।
छैन, सेकेन्ड इयरको एप्लाइडमा छ के।
अप्लाइडमा छ हो? होइन, यसको यो बुकको पछाडि नै हुन पर्ने हो। छैन भने म तपाईँहरूलाई फोटो खिचेर पठाइदिन्छु यो टेबल, अनि प्रिन्ट गरेर एक्जाममा प्रिन्ट गरेर लानुपर्छ है। तपाईँहरूलाई चाहिने टेबलहरू म ग्रुपमा हालिदिन्छु, अनि त्यो प्रिन्ट गरेर राख्ने है त। छैन भने त तपाईँहरूले कसरी बुझ्नुहुन्छ त त्यसो भए? कसै छैन छैन हो? अप्लाइडको बुक छ तपाईँहरूसँग कसैसँग?
छ सर, मसँग, म पठाइदिन्छु।
मसँग छ पहिला।
अप्लाइडको बुक छ है। अप्लाइडको बुकको पछाडि हेर्नु त, नर्मल कर्भको table, area under the normal curve भनेको देख्नुभयो? देख्नुभयो कि देख्नु भएन? एरिया अन्डर नर्मल कर्भ भनेर लेखेको छ त्यहाँ पछाडि। टेबलहरू हेर्दै जानु त त्यहाँ यस्तो फर्ममा जेड टेस्ट भनेर लेखेको होइन, तर area under normal curve भनेर लेखेको छ। देख्नुभयो कसैले? बुक अप्लाइडको बुक जोसँग छ उहाँले हेर्नु त ल। अनि त्यसको तलपट्टि सर्ट की के भन्छ shortcut key for critical values of Z भनेर लेखेको छ यहाँ तल यसरी। जोसँग छैन म तपाईँहरूलाई पठाइदिन्छु है, टेबल पठाइदिन्छु, अनि त्यो प्रिन्ट गरेर भोलिको क्लासमा आउँदा चाहिँ लिएर आउने प्रिन्ट त्यहाँ अगाडि राख्ने, तपाईँहरूको अगाडि राख्ने, अनि त्यसपछि बुझ्नुहुन्छ। अहिले त बुकै छैन भने त यो बुझ्नुहुन्न फेरि। यस्तो टेबल देख्नुभयो तल, shortcut key for critical values of Z भनेर लेखेको। जोसँग बुक छ हेर्नु त एकचोटि, देख्नुभयो देख्नु भएन?
त्यो रिसर्चको बुकमा critical values of students T distribution भनेर दिएको छ एउटा टेबल, टेबल 2 भनेर।
एउटा टी डिस्ट्रिब्युसनको नि होला, त्योभन्दा अगाडि चाहिँ जेड टेस्टको छ हेर्नु त, नर्मल कर्भ भनेर दिएको छ त्यहाँ, एरिया अफ नर्मल कर्भ भनेर।
त्यो नै हो। Standard normal table area between 0 and जेडमा छ।
हो हो हो, त्यही हो, त्यही हो। त्यसको तलपट्टि यस्तो shortcut key for critical values यो दिएको चाहिँ छैन?
त्यो चाहिँ दिएको छैन।
छैन हो। त्यसो भए म तपाईँहरूलाई यो फोटो खिचेर पठाइदिन्छु, किनभने यो हामीलाई सट्टै हेर्न सकिन्छ।
दिएको।
हुन त माथिबाट नि हेर्न सकिन्छ, माथिबाट हेर्दा चाहिँ अलिकति झ्याउ हुन्छ, तल हामीलाई गिभन नै हुन्छ, एक्जाममा पनि लान पाइन्छ भने किन टाइम वेस्ट गर्नु भनेर। त्यो तल चाहिँ हामीलाई गिभन, डाइरेक्ट गिभन छ, जेड अल्फाको भ्यालु 5% हुँदाखेरि, के अरे अल्फाको भ्यालु 5% हुँदाखेरि जेडको भ्यालु चाहिँ 1.96 हुन्छ भनेर टेबलमा दिएको छ। यसरी टेबलमा तपाईँहरू भोलि प्रिन्ट गरेर ल्याउनु है, म तपाईँलाई ग्रुपमा पठाइदिन्छु यो। अनि त्यसपछि भोलि अझ डिस्कस गरौँला यसको बारेमा। त्यो बाहेक अरू केही छ कन्फ्युजन भएको?
सर मैले ग्रुपमा फोटो पठाइसकेको छु सर, डिस्कस गर्दा नि हुन्छ अहिले
ए हुन्छ ल,
फोटो खिचेर।
अहिले नै
हजुर सर, हजुर।
अहिले है त हेरौँ। ग्रुपमा एकचोटि हेर्नु त, ल सबैजना ग्रुपमा हेर्नु त एकचोटि, मैले फोटो पठाएको छु, हेर्नुभयो?
Yes sir.
बुझिन्छ होला होइन? त्यहाँ तलपट्टि shortcut key for critical values of Z भनेर लेखेको छ टेबलको पछाडि, हेर्नु त, तल पछाडि भन्दा पनि तल लास्टमा
Yes sir.
देख्नुभयो है, सबैले हेर्नु है। अनि त्यहाँ अगाडि फर्स्ट कोलममा चाहिँ critical values of Z alpha भनेर लेखेको छ, अनि two tail test, right tail test, left tail test भनेर लेखेको छ, देख्नुभयो?
Yes.
देख्नुभयो है। अनि त्योभन्दा अर्को कोलममा चाहिँ लेभल अफ सिग्निफिकेन्स अल्फा भनेर लेखेको छ, अनि त्यहाँ 1%, 5%, 10% लेखेको छ, त्यो पनि देख्नुभयो। अब हाम्रो स्याम्पल साइज निकाल्ने भनेको जहिले पनि जेड टु टेल टेस्टको हुन्छ। टु टेल टेस्टको सिधा हेर्ने, त्यहाँ 1%, 1%मा कति हुन्छ भनेको छ, 2.575 हुन्छ भनेको छ। टु टेल टेस्ट सिधा 1% यसरी यहाँनिर टु टेल टेस्ट सिधा 1%को तल हेर्नु 2.575 देख्नुभयो है।
Yes sir.
अनि त्यसकै साइडमा 5%को तल हेर्नु त 1.96 छ। अल्फाको भ्यालु 5% भनेको थियो, अल्फाको भ्यालु दिएको थियो, यो अल्फा 1%, अल्फा 5%, अल्फा 10% भनेर दिएको थियो। अल्फाको भ्यालु हाम्रो कति छ, 0.05 भनेको त 5% हो नि त। 5% कसरी भयो, 0.05 भनेको अब 0.05लाई 100ले मल्टिप्लाई गर्ने कति आउँछ, 100ले मल्टिप्लाई गर्दाखेरि 5% आउँछ। पर्सेन्टेजलाई अब फेरि यसलाई फेरि के गर्नु पऱ्यो, पर्सेन्टेज हटाउनु पऱ्यो भने डिभाइड बाई 100 गरिदिनु, गर्दाखेरि कति आउँछ, 0.05, 5% आएको बुझ्नुभयो है। 5%। अब त्यहाँ अल्फाको भ्यालु 5% भनेको जेड 5% भनेको कति रहेछ, एट 5% लेभल अफ सिग्निफिकेन्समा, एट 5% लेभल अफ सिग्निफिकेन्समा जेडको भ्यालु फर टु टेल टेस्टको लागि कति हुँदो रहेछ, 1.96 हुँदो रहेछ। देख्नुभयो है, बुझ्नुभयो?
Yes sir.
यदि यहाँ 5% नभएर 1% भइदिएको भए, यदि मानौ ल यहाँ 5% नभएर अल्फाको भ्यालु चाहिँ 1% भइदिएको भए जेड यो 1% भनेको त कति हो, 0.01 हो नि त, कति हुन्थ्यो ल भन्नु त ल मलाई कसरी?
2.575।
यस, 2.575 हुन्थ्यो। यदि यहाँ
सर यस्तो पनि आउनु सक्ने, 2% भनेर पनि आउनु सक्ने भयो नि होइन? यो सर्ट की भएर त हाम्रो।
2% भनेर तपाईँको 1%, 2% अनि त्यसपछि 5% र 10% अनि 4%, यो यति चाहिँ मेन त 1%, 5%, 10% आउने हो। तपाईँहरूलाई मास्टर्समा मात्रै हो यो 2%, 4%को सोध्ने, तर पनि त्यो नि त्यसको पनि टेबलमा छ। तपाईँहरूलाई म मास्टर्सको बुकको फोटो खिचेर पठाइदिन्छु एउटा टेबलको, त्यसमा चाहिँ सबै इन्क्लुड छ, त्यो पठाइदिन्छु। नत्र भए क्यालकुलेट गर्नुपर्ने हुन्छ, क्यालकुलेट गरेर त माथिको टेबल भ्यालु हेरेर अनि लेख्नुपर्ने हुन्छ। त्यस्तो गाह्रो क्वेसन आउँदैन तपाईँहरूलाई, यस्तै सिम्पल क्वेसन आउने हो।
ओके।
आयो भने 1% कि 5%, 10% अझ त्यति सोध्दैन, सोधिहाल्यो भने 10%सम्मको सोध्छ। अरू केही छ? केही छ भने सोध्नुहोस्, नत्र भोलि हामी फेरि डिस्कस गर्छौँ है त।
छैन सर, छैन।
ल, भोलिको क्लासमा हामी यस्तै न्युमेरिकलहरू प्र्याक्टिस चाहिँ गर्नुहोस् है घरमा, अनि कन्फ्युजन भयो भने भोलिको क्लासमा नि हामी गर्न त गर्छौँ, भोलिको क्लासमा नि हामी त्यसकै क्वेसनहरू टन्नै प्र्याक्टिस गर्छौँ हामी न्युमेरिकल।
Thank you.
भोलिको क्लासमा भेटौँला है त। ल, good night everyone, bye bye.